हेलो साथीहरू, नमस्कार सबैलाई। आज मैले मलेसियामा एक सेक्युरिटीको एक महिनामा रासन पानी कति खर्च हुन्छ भन्ने बारेमा बताउन गइरहेको छु। एक सेक्युरिटीले मोबाइल रिचार्ज अनि रासन पानी यसो चिसो चिसो खाँदाखेरि कति पैसा लाग्छ भन्ने बारेमा बताउन गइरहेको छु। मलेसियामा रासन सस्तै छ। कुखुराको मासु 7 रुपियाँ केजी, बाख्राको मासु 50 रुपियाँ केजी हुन्छ कुनै ठाउँमा, कुनै ठाउँमा 40। अनि फेरि चामल 10 किलोलाई 26 रुपियाँ हामीले खाने, नेपाली सेक्युरिटीहरूले प्रायः जसो त्यही खान्छौँ। जाति भन्ने हुन्छ एउटा, एउटा रम्बुदा भन्ने हुन्छ, अनि अर्को जस्मिन भन्ने हुन्छ। त्यो लगभग 1 किलोलाई 3 रुपियाँ जति पर्छ। 25-26 रुपियाँमा 10 किलो पाइन्छ। 10 तिया 30 भनेपछि 3 रुपियाँ पनि पर्दो रहेछ। अनि एक महिनामा एउटा सेक्युरिटीले कन्जुस गरेर खाने भनेपछि दाल भात मात्रै खायो भनेपछि 150 रुपियाँमा सिद्धिन्छ। 150 रुपियाँमा गुजारा चल्छ। सब्जी कहिलेकाहीँ मासु खाने भने 200 लगाइहाल्छ। अनि 200मा नि कम गर्छु, अब कन्जुस गरेर के अरे पैसा बचाउँछु भन्नु भनेपछि उसले 160-70 जस्तोमा पनि महिना गुजार्न सकिन्छ। सुरु सुरुमा त मैले पनि एक्लै पकाएर खान्थेँ। एक्लै पकाएर खाँदाखेरि 200 जस्तो लाग्थ्यो। अनि साथीहरूसँग मिसिएर खाने भने पनि पैसा कम लाग्छ। सबै तेल एउटै हुन्छ, जस्तै टमाटर एउटै भइहाल्यो जतिजनाले खाए पनि, अनि नुन भइहाल्यो, त्यहाँ त्यति पानी बढाइदिने भनेपछि के अरे पैसा कम्ती लाग्छ। पैसा बचाउनको लागि ग्रुपमा मिल्न पर्यो। अब ग्यास्ट्रिक स्यास्ट्रिक बिमारी छ भनेपछि त एक्लै पकाएर खानुपर्छ। यहाँ मलेसियामा ग्यास्ट्रिक प्रायः जसो ग्यास्ट्रिक हुन्छ। खानपानमा एकदम ध्यान दिनुपर्छ। त्यो होटलको कचडा मचडा खान हुन्न, बासी बेच्छ प्रायः जसो त्यो कुनै कुनै ठाउँमा, त्यस्तो खान हुन्न। आफूले बनाएर राम्रो खानुपर्छ। आफ्नो शरीरको लागि आफै बनाएर खाएको राम्रो। अरू ग्रुपमा भन्दाखेरि नि मैले प्रायः जसो एक्लै नै बनाएर खान्थेँ। अहिले चाहिँ साथीहरूसँग खाँदैछु, किनभने हामी मान्छे थोरै छौँ, त्यस कारणले। अरू त्यही हो साथीहरू, महिनामा कति लाग्छ भनेर मलाई साथीहरूले सोध्नुभएको थियो, त्यही नै हो। अब खर्च गर्ने गरौँ भनेपछि त अब 300 नि लाग्छ। अब होइन, म यस्तै कन्जुस गर्छु, पैसा जोगाउँछु भनेपछि त्यही नै हो। 150, 200मा मजाले पुग्छ। अनि यहाँ फेरि मलेसियामा के अरे रिचार्ज गर्नु पऱ्यो भनेपछि तपाईँले 30 रुपियाँको रिचार्ज गरे पनि हुन्छ, एक महिना पुग्छ। डाटा अन मजाले चल्छ, रात दिन चलाए पनि। अनि तपाईँले डिजी सिम किनेर राजा भिडियो तान्ने भने 15 रिङ्गेटको एक महिना गजबले चल्छ। मैले त्यही नै युज गरेको छु। अरू ठिकै छ। अब तपाईँहरू मलेसिया यति आउँदै हुनुहुन्छ भनेपछि म कति बचाउँछु होला, खानामा कति लाग्छ होला भन्दाखेरि त्यही 1800 2000 सुरु सुरुमा आउने मान्छेहरूले पाउँछन् होला स्यालेरी। त्यही नै हो साथीभाइ। अब यस्ता यस्तै भिडियो म बनाएर ल्याउँदै गर्दैछु यहाँ मलेसियाको बारेमा। अब मेरो फलो गर्दै गर्नु होला। ओके बाई, आफ्नो ख्याल गर्नु होला, फेरि भेटौँला।